काममा गएँ, तिमीहरू खाना खाएर स्कुल जाऊ है।
ए अनि खानै नखाइकन जाने?
म अहिले कहाँ खाना खानु यति बिहानै, अब भाँडा प्याक गरेर उतै गएर खान्छु म।
मम्मी, मेरो कपी पनि सिधेको थियो अनि पेन्सिल नै छैन।
भयो भयो नकर अहिले, पैसा भयो भए त किनिदिइहाल्थेँ नि। अब हुन त उहाँ स्कुलमा एउटै कपडा लाएर आयो भनेर कराएकै थिएँ।
अब मसँग पनि पैसा छैन, अब ठेकदारले काम गरेको ठाउँबाट पैसा दिएको छैन।
मम्मी, मेरो त जुत्तै छैन, जुत्ता नलाइकन त स्कुलमै नआइज भन्नुभएको। लाइन बस्दा नि कस्तो गाली गर्छन्। कस्तो जाडो, अहिले झन् जाडो ह, खुट्टाहरू पनि ठिराइरह।
अब एक दुई दिन पर्ख्याऊ, त्यहाँबाट पैसा आयो भने म किनिदिउँला। तिमीहरूलाई मोजा पनि थिएन होला है यस्तो चिसोमा, त्यहाँबाट पैसा आयो भने म किनिदिइहाल्छु। अनि सुन त, खानाहरू हजुरबाहरूलाई राम्रोसँग खाना खान दिएर जाऊ। स्कुलमा त्यहाँ दायाँ बायाँ यताउति गरेर हिँड्ने होइन नि, राम्रोसँग जाने राम्रोसँग आउने है। ल त्यही गर ल, ल ल ल ल, त्यो राम्रोसँग सोह्र है। ल गएँ ल।
ए हिँडिस्?
होइन दाइ, 9:30 हुन लागेछ।
तँलाई विदेश जा भने मान्दैनस्, अब यहीँ भारी बोक बस।
ए दाइ, सबै कुरा गर्नु, यो विदेश जाने कुरा नगर्नु क्या। म विदेश गएर अगाएर आएको मान्छेलाई फेरि पनि विदेश जा भन्नुहुन्छ? त्यहाँको तातो घाममा काम गर्नुभन्दा त आफ्नै देशमा भारी बोकेको ठिक छ मलाई।
सबैलाई विदेश फापेछ, तँलाई मात्र फापेन। त यहीँ बस, यहीँ भारी बोक, अब यहीँ गर, अब के गरौँ त म?
होइन, म घर बसेको तपाईँलाई रिस भएको थियो, खालि विदेश जा विदेश जा। तपाईँको मुखमा विदेश भन्दा अरू शब्दै छैन के हो? अहिले गएँ म।
ल ल जा, मान्दैन भने के गर्ने अब, यस्तै हो।
मम्मी अलिक कम भयो।
भएन, म नाति पेटको व्यथा छ, थापाथली जानुपर्ने हुन्थ्यो।
अब एक दुई दिन पख्नु,
टाउको पनि दुखिरहेछ।
अलि अब एक दुई दिन पख्नु न, दिदी पनि अब कामबाट पैसा
दिउँसो नि पैसा छैन होला, बच्चाहरू कापी किताब के के छैन भन्छन्।
ब्लड पनि गइरहेछ।
पेटको व्यथैले।
अब 2-3 दिनपछि जानुपर्छ। म पनि अब दिदीसँगै काम जानु पर्यो भने क्या, ज्यामी काम गर्नलाई।
अनि तैँले काम गर्नु गएर पढ्नु पर्दैन?
के गर्नु मम्मी, पढ्न मन त थियो नि, अब दिदीलाई त्यत्रो गाह्रो छ,
दुःख गरेर भने पढे भए हुन्थ्यो। गाउँतिर साथीले कति क्लास पढेछन्, छोरी पढाउन हालेको छ काठमाडौँ भनेको छ। मैले त
न खाजा न भात भने त्यही एक एक भात बोकेर जान्छन्, दिउँसो खाजा पनि त्यही, खाना पनि त्यही, भिनाजुको केही अत्तो पत्तो छैन।
भिनाले पैसा पठाउनु भयो त।
के पठाउँथे, गएदेखिबाट एउटा रुपियाँ पैसा पठाएको छैन, दिदीलाई गाह्रो त हो नि। अनि मैले पनि काम गरेँ भने त दिदीलाई अलिकति भए पनि साथ हुन्थ्यो नि। अब यही 7 क्लास भए पनि पढिहालेँ, अब पछि मिल्यो भने अब पैसा अलिअलि भयो भने दिदीले सक्यो भने पढाउँला, नभए के गर्नु त अब। पठाउने भए पठाइहाल्छ नि, यत्रो वर्ष त पठाएन, अब के पठाउँथे, यस्तो दुःख नभएको त पढिन्थ्यो नि।
अँ हुन्छ, भइहाल्छ नि। अँ हुन्छ, म हिँडिहाल्छु, अब एकैछिन हिँड्छु। हस् सर, हस्। सन्ध्या, सन्ध्या,
हजुर,
खोइ खोइ
किन बोलाउनु भएको?
खोइ, त्यो जुत्ता ल्याउ त, मलाई जान हतार भयो।
होइन, त्यति जुत्ता पनि तपाईँले झिकेर लाउन सक्नुहुन्न, मै चाहिन्छ जुत्ता ल्याइदिन पनि।
आफ्नो बुढी भएर पो भनेको त, ल्याउ न ल्याउ।
कस्तो होला, जे काममा पनि मै अघि सर्नुपर्छ भने।
त्यो वचन ला होला। कति ढिला गरे, छिटो ल्याउ न।
ल लिनु जुत्ता। अनि हजुरको सवारी चाहिँ टाढै?
मेरो एउटा सानो मिटिङ छ, काम बल्ल बल्ल छ, बेलुका आएर भन्छु नि, हुँदैन?
अनि हजुरको भाइ चाहिँ कता हो नि?
ए भर्खर काममा गएको छ।
खै काममा हो कि केमा हो? एक रुपियाँ लिएर दिने होइन? कमसेकम घरमा आमा सामानको भाउजू छ, दुई चार पैसा लिएर दिउँ भन्ने छैन।
किन रिसाइरह्या तिमी? काममै गयो होला, अन्त कहाँ जान्छ?
भात पकायो, खुवायो, लुगा धोयो, भाँडा माझ्यो, यिनीहरूको त म त नोकर जत्तिकै पो भएँ।
बिचरा भाग्यले नै ठगेको मान्छे, त्यसमाथि हामीले नै कराइदिइसकेपछि त्यसको मन कति रुन्छ। भो नकरौ,
भरे फेरि चाँडै आउने भनिदिएको छु मैले,
भयो नकरौ। ल ल म गएँ है।
भरे फेरि चाँडै आउनु नि फेरि।
विदेश गएर दुःख मात्रै पाएर आएर यहीँ भारी बोक्नु पर्यो बेकारमा।
ए दिदी, विदेशमा चाहिँ त्यति सजिलो कहाँ छ र, यहाँभन्दा धेरै दुःख हुन्छ।
हो र?
जति गर्ने आफ्नै देशमा बसेर गर्ने म त काम।
अब नजानु होला विदेश।
अब म आफ्नै देशमा काम गर्ने भनेर बसेको। ल खै ल हालिदिनु हालिदिनु भारी।
ठिक छ ल, अब हालिदिनु ल।
ल
ए बुढा, कति मोबाइल मात्र खेलाएर बसेको? मोबाइल मात्र खेलाएर बस्ने हो कि तिम्रो भाइ त्यो लन्ठुको बारेमा पनि केही सोच्ने हो?
के भनेको के बुझिनँ मैले।
के बुझ्थ्यौ त? जे बुझ्नु हो मैले बुझेकी छु नि। होइन, तपाईँले जति भने पनि किन सुन्नुहुन्न? त्यो तपाईँको भाइ बनाउँदो लन्ठुलाई के एउटा केटी खोजेर भिराइदेऊ, अनि मलाई यो घरको काम पनि आनन्द हुन्छ।
अचम्म छ बा, मैले बिहा गर्ने हो र म केटी हेर्न जाउँ?
भनेपछि तपाईँ सक्नुहुन्न, मलाई जिम्मा दिनु के?
अब चाहिँ म कर गर्न सक्दिनँ।
मेरो माइतीमा 101 केटी छन्।
जसले बिहा गर्नुपर्ने हो त्यसले गर्दिनँ भन्छ। पहिला पनि मागेर गर्दै होइन, त्यो गति भयो। अब त म गर्न सक्दिनँ बा।
त्यो तल्ला गरे काकाको छोरी छ, मेरो देउरलाई ठ्याक्क जोडी मिल्छ। सोझी छ, थोरै बोल्छे, काम चाहिँ एकदम धेरै गर्छे। त्यसलाई यो घरमा भित्राइयो भने त मलाई त हाइसुक्क हुन्छ कामको लागि।
सबैजना खाजा खान गए। साँच्ची दिनभरि सँगै काम गऱ्यो है। नाम पनि सोध्नै बिर्सेछु, तपाईँ नाम के हो?
मेरो नाम माया।
ए मेरो चाहिँ लच्छु है।
ए
अनि सबैजना खाजा खान गइसक्यो, तपाईँ जानुहुन्न?
हामीले त घरबाटै बोकेर आएको थियौँ, हजुरले ल्याउनु भएको छैन?
मैले पनि ल्याएको छु।
ए छोरा मान्छेलाई त अलिक बढी दिन्छन् होला नि है हाजिरा?
के दिनु खोइ, त्यस्तै त होला नि अब। हुन त छोरा मान्छेले काम पनि अलिक बढी नै, अब अलि भारी नै हुन्छ होइन।
हजुर।
ठेकदारसँग अझ एकचोटि कुरा गर्नुपर्छ, कति के छ मलाई थाहा पनि छैन। पहिलो दिन आइरहेको छु होइन,
आजैबाट आउनुभएको कुरा भएको छैन होला।
पहिलो दिन हो
अनि हजुरको बसाइ चाहिँ?
मेरो यहीँ गोकर्णमै हो।
ए हाम्रो पनि त्यहीँ त हो नि।
ए हो र, नजिकै रहेछ।
हजुर हो, त्यहीँ हो। ऊ चाहिँ मेरो बहिनी।
ए तिम्रो नाम चाहिँ के हो नि?
जानुका हो।
मलाई फेरि घरबाट विदेश जा विदेश जान कराएको कराएको हुन्छ दाइहरूले होइन। म त विदेश पनि गएर आएको नि, 2 वर्ष विदेशमा बसेँ, कति धेरै दुःख, उहाँ पनि यति धेरै दुःख छ।
ए काम गर्न त जेसुकै पनि गाह्रै छ है।
बरु विदेश गएर दुःख गर्नुको साटो त नेपालमै गर्छु भनेर चाहिँ यतै आएको। यहाँ नि गाह्रो छ।
अब हामी जस्तो नपढेको मान्छेलाई योभन्दा अरू काम केही छैन।
पहिलो कुरो काम पाउन गाह्रो, पाए पनि गर्न गाह्रो। म त पहिलो दिन आएको, सबै टाउको र यता पुरै दुखेर गाह्रो भइरहेछ।
फेरि अब 1 घन्टाको मात्रै छुट्टी छ, खाजा खाउँ न त है।
ए ल हुन्छ हुन्छ ल, यो यतै बस।
दाइ नमस्ते।
नमस्ते हजुर, मैले त चिनिनँ नि हजुर।
तपाईँ ठेकदार होइन र?
हो हजुर।
मेरो देवरले तपाईँकै साइडमा काम गर्नुहुन्छ।
काम गर्ने केटाहरू कति छन्, कुन चाहिँ हो तपाईँ देवर? मैले चिनेकै छैन।
लछुमन के लछुमन चिन्नु भएन र?
ए लक्ष्मण पो हो, चिन्छु चिन्छु, ती मेरो साइडमा काम गर्छ।
खासमा नि दाइ, म तपाईँलाई नै भेट्न जान लाथेँ। त्यो लछुमन मेरो देवरको सेलरी आउँदा बित्तिकै मेरो हातमा थमाइदिनु पर्यो। खालि पैसा बाहिर उडाइदिन्छ, मलाई घर व्यवहार गर्नुपर्छ। त्यत्तिको लागि म तपाईँलाई भेट्न आएको थिएँ।
ए त्यस्तो पो छ त्यो।
तपाईँले केही अप्ठ्यारो मान्नु पर्दैन, म उसको भाउजू भए पनि आमा सराको व्यवहार गर्छु। यत्रोदेखि हुर्काएको मैले उसलाई, माया लाग्छ नि मलाई पनि।
डेली पैसा माग्थ्यो मसँग।
खालि आफ्नो हातमा पैसा परेपछि बिग्रेलान् भत्केलान् नासेलान् भनेर मात्र सही बाटो देखाउन लागेको मात्रै हो। के गर्नु दाइ, चिन्ता लाग्छ।
छोराछोरी जस्तै गरेर हुर्काइयो, देवर भए पनि।
ए तपाईँ अब ढुक्क हुनु, म पैसा तपाईँकै हातमा हालिदिन्छु।
ल दाइ, त्यति चाहिँ तपाईँले गर्नु पर्यो है मलाई। हस् त। ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो। यसलाई भेट्न म के जान्थेँ? अब यो पैसा मेरो हातमा पर्छ। खुब घरमा लिएर पैसा दिँदैन थियो नि। सन्ध्या हो सन्ध्या, कागको फुल चोर्छु मैले।
सबैजना खाजा खान गए, हामी चाहिँ यही बासी भात खाएर बस्ने।
के खान्छस् त अनि?
पानीपुरी चटपटी खाउँ न।
रुगा लागेछ, पानीपुरी चटपटे खाऊँ रे। तँसँग पैसा छ?
छैन तपाईँसँग छैन?
बच्चाहरूले पनि हिँड्ने बेला मोजा छैन, जुत्ता छैन, कपी पेन्सिल छैन, के के छैन, लुगा छैन भनेर सुनाउँदै थिए। 4-5 दिन काम गरेपछि एकैचोटि पैसा मागेर लाने अनि घरमा चामल दाल ग्यासहरू ल्याउने भनेको।
उसो पैसा माग्नु हुन्थ्यो नि।
दिनकै पैसा मागेर हुन्छ भने काम गरेको 5 दिन भएको छैन, दिनैपछि पैसा मागेर लगेर खाइसक्ने अनि भोलि पर्सि चाहिँ के गर्ने नि? 7 क्लासमा पढ्दा पढ्दै ज्यामी काम गर्नु परेको किन? दुःख भएर होइन? जे जे खान मन लाग्छ भोलि पर्सि खाम्ला।
दिदी सबै पैसा तिरिसकेपछि चाहिँ खाने ल म।
ल ल, मोमोको भाँडो किनेर लिएर जाने, घरमै मोमो बनाएर खाने। यहाँ 100 रुपियाँको एक प्लेट मोमो आउँछ। बल्ल बल्ल आएको आमा बुवा मम्मीलाई कहिले हस्पिटल लैदिने? अनि 4-5 दिन त भर्खर काम गरेको। अब एकैचोटि पैसा आइसके पछाडि तिनीहरूलाई जुत्ता मोजाहरू पनि किनिदिनु पऱ्यो, मम्मीलाई पनि हस्पिटल लानु पऱ्यो भनेर पैसा नमागी बसेको। अब त्यो पैसा मागेर पानीपुरी चटपटे मोमो चाउमिन खाएर बस्यो भने एउटा रुपियाँ नि बच्दैन। 2-4 दिन यसै गरी दुःख गरौँ, त्यही बासी भात खाएर भए पनि।
तर
तँलाई थाहा छ त भने त्यहाँ दिदीबहिनी जम्मा भएपछि गफैमा त लाएर बस्छन् गफाडी भन्छ ठेकदारले, त्यही पैसा पनि दिँदैन अनि त्यहाँबाट।
दिदी ठेकेदारलाई भेट्नुभयो त?
जाँदा जाँदा बरु खुट्टो दुखिसक्यो, पैसा दिँदैन। त्यत्रो मरिमरि भारी बोक्यौँ, त्यत्रो दुःख गऱ्यौँ, सित्तैमा दिनुपर्ने जस्तो गर्छ भने ठेकदारले नि।
भेट्दै नभेटेको है?
मम्मी म त भोलि स्कुल जान्न।
किन नि,
सरले जुत्तै नलाइकन स्कुलमै नआइज भनेछन्। ड्रेस पनि सधैँ एउटै मात्रै किन लाएर आ भनेर भन्छन्।
किन जान्न नि त चाहिँ
सरहरूले खै तिमीहरूले जुत्ता लाएर आउनु हुँदैन, कति 1-2 महिना भइसक्यो त, कहिले आउँदैन त तिमीहरूको आमाको पैसा भनेर भन्छन्। अनि स्कुलको ड्रेस पनि सधैँ यही एउटा लाउने हो क्या हो भन्छन्। सबै साथीहरूले तेरो बाउ खोइ त भनेर भन्छन्। तेरो बाउले आमालाई छोडिदिया हो क्या हो भनेर सोधिरहन्छन्। म त जान्न।
भन्न त भन्छन् नि, के गर्नु अब। मलाई पनि जुत्ता किनिदिन मन नभएको होइन, लुगा किनिदिन मन नभएको होइन।
नरुनु न त, अब टेन्सन गरेर नि हुँदैन। काम गरेछ पैसा त देला नि त। त्यत्रो मरिमरि काम गरेको
मम्मी पकाउँदा पकाउँदै ग्यासै सिद्धियो।
अब कसरी पकाएर खुवाउने त? बुवा मम्मी हुनुहुन्छ फेरि।
अब ग्यास त थिएन थिएन, चामल पनि आज बेलुकालाई मात्रै छ।
अब अलिअलि दाउरा खोजेर भए पनि बुवा मम्मीलाई खुवाउनु त पऱ्यो नि। न उपचार गर्न सक्यो। नरुनु क्या,
यो काठमाडौँमा दाउरा चाहिँ कहाँबाट ल्याएर खोजेर पकाउने भनेको?
बुवा आमालाई खाजा पनि नभएर नदिकन गएको।
घरमा नि एउटा चिज सिद्धियो, एउटा चिज ल्यायो अर्को चिज सिद्धिन्छ, अर्को चिज ल्यायो अर्को चिज सिद्धिन्छ। बल्ल बल्ल आएको बुवा मम्मीलाई एक छाक मासु ल्याएर खुवाउन भन्यो भने पनि पैसा हुँदैन। सबैको छोराछोरी बोर्डिङमा पढाउँछन्, यिनीहरूलाई पनि बोर्डिङमा पढाउन मन थियो नि मलाई। फेरि जसको बाउ छैन उसैलाई चाहिँ सोधिरहनु पर्दो रहेछ स्कुलमा पनि, बाउ छैन तिमीहरूको भनेर।
नरुनु क्या, नरुनु, टेन्सन नगर्नु। हाम्रो पनि त दिन आउला नि त एक दिन।
आउँदैन, हाम्रो त कहिले पनि दिन आउँदैन। अलिकति खुट्टा टेक्न आँट्यो भने मान्छेले कुरा काटेर कसरी कसरी तल झार्न खोज्छन्। हाम्रो दुःख कसैले पनि बुझ्दैन बहिनी। पहिला गाउँमा छँदा पनि गरिबको छोरछोरी भनेर अर्का घरमा धनी धनीको घरमा भाँडा माझ्न बोलाउँथे। सबै सन्तानले अर्काको होटलमा भाँडा माझेरै बालककाल बित्यो। बिहे गरेको दिनदेखिबाट एक दिन पनि सुख भएन। सबैजनाको नजरमा बुढा विदेश गएको छ, पैसा पठाउँछ होला भन्ने सोच्छन्। तिनीहरूलाई के थाहा र उसले एक रुपियाँ पनि पैसा पठाउँदैन भनेर।
नरुनु, धेरै झन् रोयो भने अहिले झन् बुवा मम्मीलाई टेन्सन हुन्छ अहिले।
सुनाउन पनि मिलेन अरूलाई, अरूलाई सुनाऊ भने पनि को छ हाम्रो दुःख बुझ्ने? छैन भन्दाखेरि कोही बुझ्दैनन्। भई नभई पनि दिनु परिहाल्छ। न टेक्ने छ न समाउने छ। जब अर्काकोमा भाडामा बसेको छ, भाडा नतिरे पनि यहीँबाट पनि निकालिदिन्छन्। एउटा मान्छे घरमा आयो भने त्यो को भनेर सोधिरहन्छन्। काममा गयो भने पनि पाखुरै प्यारो त हो नि, एकैछिन बस्यो भने ठेकदारले कराउँछ। त्यही काम पनि भनेको बेलामा पाइँदैन। त्यत्रो मरिमरि दुःख गरेपछि त कमसेकम अलिअलि पैसा दिनु नि।
टेन्सन नगर्नु, भोलि गएर फेरि पनि माग्नुपर्छ क्या, आफूले काम गरेको पैसा हो।
तिमीहरू पनि पिर नगर। के गर्नु, म अभागी भए पनि, मैले नपढे पनि, म दुखी भए पनि, म दुःख गरेर भए पनि तिमीहरूलाई अलिअलि पढाउँछु। मेरो जस्तो दुःख काट्ने, मेरो जस्तो दुःख भोग्नु पर्ने त म बनाउँदै बनाउँदिनँ तिमीहरूलाई। मान्छेले सोध्यो भने तिमीहरूको बाउ खोइ भन्यो भने तिमीहरूलाई किन चाहियो भनेर भन्नु। तिनीहरूले लाउन खान दिने होइन के अरे। हुन त सबैको बाउले स्कुलमा हात समातेर पुर्याउन आउँदाखेरि राम्रो राम्रो लुगा किनिदिँदा, खानेकुरा किनिदिँदा तिमीहरूलाई नि याद त आउँदो होला नि। के गर्नु त, सानो बेलादेखिबाट यही ज्यामी काम गरेर तिमीहरूलाई सँगसँगै लिएर हिँडेर मैले यत्रो बनाएँ। यसले त झन् ज्यामी काम गर्दाखेरि आधी बालुवा माटो खान्थ्यो होलिन्। एउटा बच्चा पेटमा एउटा बोकेर एउटालाई स्कुल पुर्याएर त्यत्रो दुःख गरेर तिमीहरूलाई मैले यत्रो बनाएँ।
नरुनु क्या, छोरीलाई सँगै रोइदिनु पर्छ नि, टेन्सन नगर्नु तिमी।
यत्रो वर्ष भइसक्यो सहरमा बसेको पनि, यत्रो वर्ष भइसक्यो दुःख गरेको पनि, कहिल्यै सुखको दिन भनिकन आएन। मान्छेले हाँसी मजाकमा उडाइदिन्छन् हाम्रो दुःखलाई। दसैँ तिहार आउँदाखेरि पनि सबैको घरमा मासु पकाएको हुन्छ, हाम्रो त वर्षै पछि कुनामा रोएर बस्नुपर्छ। हेर छोरा, यही दुनियाँले हेपेको भएर, यही दुनियाँले हामीलाई पेलेको भएर तैँले पनि दुःख सम्झेर पढ्नुपर्छ। भोलि तिनीहरूको अगाडि ठुलो मान्छे हुनुपर्छ। तिमीहरूलाई बाउले कहिले वास्ता गरेको छैन नि। बाउले तिमीहरूलाई कति गरेको थाहा छ? त्यसको अगाडि तिमीहरू यति ठुलो मान्छे बनेर देखाउनु नि है। म तिमीहरूको बाउले छोडे पनि, तिमीहरूले हेला गरे, उसले तिमीहरूलाई हेला गरे तापनि मेरो एक मुठी साथ छन्जेल म तिमीहरूलाई छोड्दिनँ। मेरो दुःखको साथी भनेको यही बहिनी हो। मेरो दुःख बुझ्ने भनेको अनि तिमीहरू नै हो। म जतिसुकै दुःख गरेर भए पनि तिमीहरूलाई 9 10 क्लास चाहिँ पढाउँछु अनि आफ्नो खुट्टामा उभिनु तिमीहरू। घरबारी जग्गा नभए पनि अलिकति तिमीहरूले पढाइमा आँखा देख्यौ भने भोलि आफू बसेको ठाउँ चिन्छौ, एउटा अक्षर चिन्छौ। अनि मलाई जसरी तिमीहरूलाई हेप्दैन, मलाई त नपढेको भनेर कति मान्छेले हेप्छन्। अहिले म यत्रो बिमारी छु र पनि मलाई यत्रो सन्चो हुँदैन, मैले ज्यामी काम गर्नुपर्छ। अलिकति पढे लेखेको भइदिए भएदेखि मैले अहिले सानोतिनो जागिर पाउँथेँ होला, अनि त्यही जागिर खान्थेँ नि। यसरी हेर्दै पढ्दा पढ्दैको मान्छे दिदीले यसरी दुःख गर्नु पर्यो। भोलि तिमीहरूले पढेनौ भने हाम्रो जस्तै भोग्नुपर्छ। हेर, पढाइभन्दा ठुलो केही पनि छैन। आफ्नो दुःख सुनाएर भए पनि बरु स्कुलमा भनेर हाम्रो बाबा छैनन्, मम्मीले ज्यामी काम गरेर पढाएको हो भनेर सरहरूलाई बुझाएर भए पनि तिमीहरूले पढ्नुपर्छ। नपढ्यो भने त यही हो, भारी बोक्ने काम पाइन्छ, त्यति हो। यही काम गर्न पनि भोलि पर्सि त पाइँदैन। अहिले त सानोतिनो कसैकोमा झाडु पोछा लाउने काम गर्न पनि पढ्नै पर्दो रहेछ। मैले नपढेर यति धेरै दुःख पाएको छु, तिमीहरूले चाहिँ मेरो दुःख बुझेर पढ्ने त्यहाँ है।
ल पढ्छन् क्या, पढ्छन्, टेन्सन नगर्नु। भोलि जसरी पनि पैसा मागिरहनुपर्छ, यिनीहरूको पनि जुत्ताहरू किनिदिनुपर्छ। अब अहिले कसरी खाना पकाउने त्यो सोच्नु पऱ्यो नि। बुवा मम्मी त्यस्तो बिमारी भएर आएको मान्छे,
अब कोसँग माग्न जानु पैसा भन् त, कसैले पत्याउँदैनन्।
त्यो पल्लो घरको आन्टीले पनि कति वचन लाउँछन्, त्यही उनीहरूलाई भए पनि पकाइदियो भन्नु पऱ्यो नि। टेन्सन गरेर हुन्छ त नि।
भात लिएर गएर के पकाइदिन्थ्यो होला नि त,
दिउँसो खाजा पनि केही गतिलो छ खाना पाएन होला मम्मीहरूले, कसले पकाइदिनु, त्यही पनि के थियो र।
छँदै थिएन अरे के खानु नि।
अनि दिदी अब चिन्ता नगर्नु ल, बुवा मम्मी बिहानदेखि केही खाएको छैन, हामी त अब यसो उसो गरेर हुन्थ्यो, जसरी नै अब पकाउनुतिर लाग्नु पऱ्यो नि। पल्लो घरको आन्टीले वचन लगाएको लगाइ गर्छन्, उसलाई भनेर भए पनि खाना त पकाएर खुवाउनु पऱ्यो नि।